आज चाहिँ स्पेसल माछा है।
हेलो गाइस, नमस्ते। मेरो नाम कृति थापा मगर। म चाहिँ देउरालीको स्टाफ बारिस्टा अनि सर्भिस पनि गर्छु। यदि तपाईँहरू कुनै क्याफेहरू अब राम्रो खोज्नु भएको छ भने चाहिँ देउरालीमा भिजिट गर्न सक्नुहुन्छ।
यताको बाहिरको पनि दामी छ हेर्नु।
बोइल भनौँ भने पनि बोइल जस्तो चाहिँ होइन, तर जे सुप खाने एकदम ओइली कम भएको चाहिँ एकदम दामी लाग्यो। कसैलाई माछाको परिकार खानु मनपर्छ भने योभन्दा अगाडि हामीले माछाको फ्राई पनि चाख्यौँ, एकदमै धेरै ओइली पनि थिएनन्। धेरै डढेको हुन्छ कोहीमा त एकदम धेरै खरिएको हुन्छ, त्यो एकदम चाहिँ राम्रो रहेछ। यहाँको सेफ यहाँको एकदम राम्रो छ।
फ्राई राइस अस्ति खाएको फ्राई राइस पनि मिठो थियो अस्ति नै है। फ्राई राइस पनि मिठो लागेको छ।
माछा खानुको लागि यता है, फेरि हेल्दी टाइपको, फेरि पुरा हेल्दी माछा अब एकदमै नेपाली, टिपिकल नेपाली स्टाइलहरू पनि हुन्छ।
ल हेल्दी हेल्दी माछा मन पराउनेहरूलाई चाहिँ
आउनुहोस्, जस्तो क्वालिटी भन्छ त्यस्तै माछा बनाइदिन्छु। तर हामीले आफैले बनाएको माछा चाहिँ अलिकति राम्रै क्वालिटीको हुन्छ। यो भनेको कमन कार्प, ग्रास कार्पहरू हुन्छ होइन। अनि त्यहाँबाट अरू अरू अब सस्तो खालको सिल्भर कार्पहरू, बिग हेडहरू होइन, त्योभन्दा नि सस्तो सस्तो मुङ्ग्रे सुङ्ग्रे अनेक थरी छ।
यहाँको सर्भिसहरू सबै फ्रेस हो, फ्रेस हुन्छ।
एकदम एकदम त्यो चाहिँ मेरो मोटो नै हो कि होइन। हामी बरु 5-10 मिनट वेट गराउँछौँ, एकदम clean, neat and clean, fresh, त्यसको लागि त नो कम्प्रोमाइज
एकदम हरहर भोक लागेको बेला चाहिँ नआए पनि हुन्छ होइन।
होइन। कहाँबाट आउने हो त्यो, आउनुभन्दा अगाडि कल गर्दा एकदमै
होइन कि त कन्ट्याक्ट गरेर आउनु पऱ्यो, तर यहाँ इमर्जेन्सी आएर भोक लागिरहेको छ छिटो भन्यो भने चाहिँ होइन।
एकदम छिटो भन्न थाल्यो भने चाहिँ त्यही हो, चाउमिन मोमो होइन, थुक्पा।
ए
थुक्पा पनि कहिले थुक्पा पनि हामी चाहिँ अन्त जस्तो नुडल्स बोइल गरेर राख्दैनौँ है। त्यो चाहिँ फेरि बोइल गरेर राखेर कहिलेको होइन। अब हुन त सबैलाई त्यो भन्न त मिल्दैन, तर पनि सकेसम्म मेरो चाहिँ इन्टेन्सन भनेको चाहिँ फ्रेसै होस् क्या।
हेलो राजदा,
ल ल भाइहरूलाई कस्तो लाग्यो त्यहाँ देउराली?
एकदम बबाल, एकदम बबाल।
हो, कहाँबाट आउनुभएको?
हामी यही 19बाट, यालुङ चोकबाट ठ्याक्कै।
ए हो।
11बाट। बिरयानी चाहिँ मिठो रहेछ।
यहाँको बिरयानी चाहिँ एकदम पर्फेक्ट होइन, अहिलेसम्म खाएको बिरयानी मध्ये चाहिँ सबैभन्दा बेस्ट।
ओके, वेल हेलो नमस्ते, this is Raj Shakya back again with my new vlog. र अहिले चाहिँ म धरान 10 पुतली लाइन सैनिक चोक भाटभटेनीदेखि पश्चिम चोकमा छु। मेरो साथी यहाँ खतरा मान्छे अभिषेक श्रेष्ठ कहाँ होइन हौ?
के गर्ने हो? ए हल्का वाक अल्छी लगाएर इभिनिङलाई
इभिनिङ राइट, रिफ्रेसमेन्ट राइट, त्यति भिडियो बनाएको।
ह्याङ लगाएर नि आज कहाँ के
र यता चाहिँ भाटभटेनी छ, भान्चोकदेखि यता पश्चिम चोक, भाटभटेनी चाहिँ यता पश्चिम चोक आएपछि यहाँ एउटा देउराली भन्ने पहिला कालिज भएको ठाउँमा छ। अहिले कालिज रेस्टुरेन्टको ठाउँमा अहिले देउराली भन्ने छ। अहिले त्यहाँ एकछिन आइरहेछ।
वारी खोला पारी खोला छेउमा ढुङ्गे बगर, मनको कुरा बुझ कान्छी घुम्न जाउँ सहर। सहरमा सरर चढेर मोटर घुम्ने छ ठुलो रहर, हो घुम्ने छ ठुलो रहर। घर मेरो पूर्वै धरान, लुकी लुकी हेर्नेसँग फस्यो यो ज्यान।
यहाँ चाहिँ बाहिर पनि एकदम रिफ्रेसमेन्ट इन्भाइरोमेन्ट छ र भित्र एसी रुम र पछाडि पनि एकदम रिफ्रेसमेन्ट ग्रिनेरीमा एकदम लोकल घरमा बसेको जस्तो बसेर पनि खान मिल्ने ठाउँ बनाइएको छ।
माया के हो सम्बन्ध कोही छैन वरिपरि, स्वार्थको पोको बोकेर हिँड्छन्।
यताको बाहिरको पनि दामी छ इन्भाइरोमेन्ट चाहिँ, cool refreshing environment. Table tennis खेल्ने, कुस्ती खेल्ने सबै एरिया छ यहाँ। ग्रिनेरी एकदम शीतल एरिया छ। र
मसँग माया बस्ला नि फेरि नआऊ नजिकै बस्न। जीवनको बाटो यो लामो छ है, नखोज आए मनभित्र पस्न। हाँसेर बोल्दैमा हुँदैन माया।
हेलो गाइस, नमस्ते। मेरो नाम कृति थापा मगर। म चाहिँ देउरालीको स्टाफ बारिस्टा अनि सर्भिस पनि गर्छु। यदि तपाईँहरू कुनै क्याफेहरू अब राम्रो खोज्नु भएको छ भने चाहिँ देउरालीमा भिजिट गर्न सक्नुहुन्छ। यदि मेरो भिडियो हेरेर आउनुभएको भने हजुरहरूलाई 3% डिस्काउन्ट हुन्छ। अनि हाम्रो यहाँ खानाहरू चाहिँ अलि फ्रेस फ्रेस पाउँछ, तर टाइम लाग्छ। यति भन्न चाहन्छु, धन्यवाद।
हाम्रो फुर्तिलो फुर्तिलो नानीहरूको लागि। अनि त्यो खाना मात्रै पाउँछ, अरू पाउँदैन?
अरू पनि पाउँछ जुसहरू।
के के छ स्पेसल यहाँको चाहिँ? स्पेसल के हो?
यहाँको स्पेसल चाहिँ अलि धेरै छैन, भर्खर भर्खर स्टार्ट भएको, अनि त्यही भएर चाहिँ यहाँको स्पेसल चाहिँ फुडहरूमा चाहिँ पोर्क बेली, अनि अलि धेरैजनाले रुचाउनु भन्नुभएको चाहिँ क्रिस्पी कोन, अनि यति मात्रै अहिलेको लागि स्पेसल यति मात्रै छ हाम्रोमा। प्रायः जस्तोहरूले यही खानुको लागि यहाँ भिजिट गर्नुहुन्छ।
अनि ए
अनि हाम्रो अलि अरू ठाउँभन्दा सुनसान पनि छ अनि दामी पनि
पछाडिपट्टिको इन्भाइरोमेन्ट दामी छ होइन?
एकदम फोटो खिच्नुको लागि।
अनि यहाँ त खाना पनि पुरा चल्दो रहेछ त होइन?
माम चाहिँ यहाँ अलि अरू ठाउँभन्दा फ्रेस नै पाउँछ, भर्खर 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 बनाएर फ्रेस फ्रेस पाउँछ।
ए
त्यही भएर चाहिँ प्रायः जस्तोहरू यहाँ टेस्ट गर्न आउनुहुन्छ अनि मिठो पनि मान्नुहुन्छ। र
यहाँको स्पेसल यहाँ कति पार्टीको लागि पनि छ कि छैन?
तपाईँहरू
फङ्सनको लागि छ?
हजुर पार्टीको लागि अलि धेरै राम्रो चाहिँ छैन, तपाईँहरूलाई अब यति सुनसान चाहिएको अनि अब हजुरहरूलाई राम्रो भिजिट गर्नुको लागि या राम्रो रेस्पेक्ट अनि सर्भिस पाउनुको लागि चाहिँ हामी देउरालीलाई सम्झिनु होला। लोकेसन चाहिँ सैनिक चोक 10 राँगा चोक र सैनिक चोकको बिचमा देउराली रेस्टुरेन्ट एन्ड क्याफे। धन्यवाद हजुरहरूलाई।
पुरानो कालिज रेस्टुरेन्ट होइन?
हजुर, पुरानो काली रेस्टुरेन्ट।
पछाडि नाचगान गर्ने ठाउँ छ, माथि पनि नाचगान गर्ने ठाउँ छ, पार्टी प्यालेस पनि साधारण त चलिरहेछ नि यहाँ।
हजुर हजुर
50-60 जनालाई मजाले सर्भाइभ हुन्छ नि त यहाँ होइन होटलमा?
हजुर हजुर, एकदम दामी।
हो दामी, नाची पनि दिने हो त्यसो भने।
हजुर, होइन,
अनि यहाँ त चियाहरूको पनि के के छ? अब कफीसँग अरू रिलेटेड अरू पनि छ यहाँ।
ग्रिन टीदेखि लिएर कफीसम्म सबै हजुरहरूले उपलब्ध छ यहाँ हाम्रो देउराली रेस्टुरेन्टमा। केही कुराहरूको कमी हुँदैन हजुरहरूलाई,
महँगो छ होला नि त फेरि यहाँ?
होइन?
महँगो छैन?
छैन।
सुपथ मूल्यमा हो।
हजुर, यदि मेरो भिडियो हेरेर आउनुभएको हो भने हजुरलाई फिक्स 3% डिस्काउन्ट हुनेछ।
आमा, तिम्रो तर्फबाट
होइन, ओनरको तर्फबाट।
तिम्रो नाम चाहिँ भनिदिनु पऱ्यो होइन त?
मेरो नाम कृति।
होइन हौ, यो भिडियो हेरेपछि तिम्रो नाम थाहा हुन्छ नि त, नभए थाहा हुँदैन नि त।
हजुर,
भिडियो हेरेको थाहा हुने होइन।
कृति मगरको भिडियो हेरेर आउनुभएको भने चाहिँ फिक्स 3% डिस्काउन्ट।
आमा, ल ल ल बाई।
Bye bye.
ओ सक्छु के खाएको?
अचार खाएको चाखेको यहाँको सेफ म
सेफमा अरे आमा हो,
यो यहाँको सुपर सेफ एउटा मोमो हाल्यो भने एउटा मोमो एक्स्ट्रा
सुपर सेफ को चाहिँ यहाँ खतरा सेफ चाहिँ को हो दुईजनामा? हेड सेफ दाइ, हेड सेफ हो,
यता हेर्नुहोस् न,
ऊ चाहिँ एसिस्टेन्ट हो।
उहाँकै किचन हेल्पर।
क्यामेरा फेस गर्नु सिक्नुपर्छ क्या, भोलिपर्सि चाहिन्छ, काम लाग्छ, कन्फिडेन्ट हुन्छ। यहीँ पो हो, कसरी थाहा भयो यहाँ भनेर त? यहाँ शक्ति कलाको सर्भिस हो। बहिनी, यहाँको फेसिलिटी भन्नु नि त तिम्रो। यहाँ किन आउनु देउराली चाहिँ किन आउनु?
यहाँ देउराली आउनु भनेको एकदम अर्ग्यानिक खानेकुराहरू खानको लागि हो।
प्लस अब एकदम सर्भिस राम्रो पाउनु मन लागेको छ भने देउराली आउँदा हुन्छ। अनि अर्को कुरा भनेको कफी हाम्रो एकदम यहाँ बारिस्टा बहिनीहरू छ, एक्सपिरियन्स बारिस्टाहरू।
बजारको बिचमा जता जता पनि भेटिने होइन।
बजार बिचमा फेरि हाम्रो एकदम यहाँ खुल्ला ठाउँ पनि छ है, एकदम शान्त वातावरणमा बसेर कुराहरू गर्नलाई यसो व्यापार व्यवसायको बारेमा।
अनि होइन, अफ भएको होइन, डिस्प्ले मात्र।
अफ भइसक्यो तपाईँको? ए
अनि यस्ता सुन्दरी सुन्दरी नानीहरू छन् यहाँ तपाईँहरूको सुविधाको, सेवा सुविधाको लागि होइन।
सेवा सुविधा लागि हाम्रो बहिनीहरू पनि हुनुहुन्छ यहाँ।
हो र, बन्दरी बन्दरी भन्नु। अनि अरू कति बजीदेखि कति बजीसम्म यहाँ?
अब खानेकुराहरूको लागि चाहिँ एकदम अझ स्पेसल्ली थकाली खाना सेटको लागि खानेकुराहरू खान चाहनुहुन्छ भने चाहिँ अब अलिकति प्री बुकिङ जस्तो अलिकति अगाडि फोन गरिदिनु भयो भनेदेखि त्यति धेरै पर्खिनु पर्दैन। खानामा एकदम राम्रो छ थकाली सेटहरू।
अनि खानाको चाहिँ कति छ प्राइस, के छ?
खानाहरू एकदम हाम्रोमा रिजनेबल प्राइसै छ। हाम्रोमा चिकन तपाईँको 400 मात्रै छ थकाली खाना सेटमा। अनि भेज खाना सेटको चाहिँ हाम्रो 350 छ। अनि हाम्रो मटन र तपाईँको लोकल चिकनको चाहिँ 550 छ। पर्कको चाहिँ हाम्रो 500 मात्रै छ।
ओके, टाइम चाहिँ कति बजीदेखि कति बजीसम्म यहाँ?
खानेकुराहरूको लागि हाम्रो अब क्लोजिङ टाइम भनेको चाहिँ लगभग 10 हो बेलुकाको। बिहान 7 बजीदेखि ओपन हो, बेलुका 10 बजीसम्म। अब प्री बुकिङ गरेर अगाडि नै फोन गरेर भन्नुभयो भने खानाहरू खाँदा ओर्दा अब कहिलेकाहीँ भनेको अलिकति टाइमहरू भनेको म्यानेज गर्न सकिन्छ।
सम्पर्क नम्बर भन्ने हो नि त
सम्पर्क नम्बर चाहिँ 9861127070,
फेरि वान्स मोर।
9861127070। अर्को नम्बर पनि छ 9861340124।
ओके, ल यति नै होला होइन अहिलेलाई सर्ट।
शक्ति, तिमी पनि केही भन्न चाहन्छौ?
ल
के होइन, त्यतिकै आउनु, नमस्ते, अरू केही भन्नु छ?
खै हो, कन्फिडेन्ट आउनु पऱ्यो क्या।
ए सर्भिस अरूको चाहिँ थाहा भएन, मेरो चाहिँ ठिकै छ भनौँ न। तपाईँहरूले भन्नु।
उसको भन्दा राम्रो हो तिम्रो।
उसको ऊभन्दा सिनियर म हो कि ऊ भनेको जुनियर हो, मैले सिकाउनु पर्ने हो उसलाई।
मेरो त जोतको छ।
उता तृप्ति मगर होइन?
कृति मगर।
मेरो नाम
ए कृति मगर।
ए साथी, आफ्नो मेरो नाम चाहिँ हुमा बान्तावराई हो, मेरो घर
ए हामीलाई ढाँटेको शक्तिकला भनेर।
शक्ति कला चाहिँ त्यो मन पर्दैन,
रिस उठाउँदाखेरि चाहिँ शक्तिकला हो।
मन पर्दैन मलाई शक्ति, त्यही भएर मेरो आफ्नै हुमा भनेर आइदिनु होला, मैले सर्भिस गर्छु भनेर भन्नु।
ए
नमस्ते।
त्यो चाहिँ
यासु यता हेर्नु।
मलाई त थाहा थियो क्या, लुकेको क्या, लुकेको क्या। ल यो एकछिन रमाइलो जिस्काइदिएको नानीहरूलाई। हामी चाहिँ यहाँ कफी खान रेगुलर आइराख्ने, अनि बेलुका यसो खानेकुराहरू मिठो मिठो पाउँछ। मोमो यहाँको एकदम जुसी मोमो हुन्छ, चाउमिन पनि ठिकै लाग्छ, मोमो चाहिँ जुसी हुन्छ र रेगुलर खाना आइराख्छु। विशेष चाहिँ म कफी रेगुलर खान आउँछु। यहाँको चाहिँ मैले खाइराख्ने चाहिँ लुङ्गो है कफीमा। अब अलिकति हेल्थ कन्सियस भएर अलिकति दुधको चाहिँ अलिक त्यागेर अहिले चाहिँ लुङ्गो खाइराख्ने बानी छ। ल एकछिन ब्रेक। अब we are waiting for dinner at Deurali restaurant bar. ए हाम्रो खाना आयो ब्युटिफुल लेडिजहरूले हातबाट। आज चाहिँ स्पेसल माछा है,
नाम चाहिँ के अरे होटलको, रेस्टुरेन्टको?
Deurali restaurant bar.
Deurali restaurant bar. मान्छे पनि देउरालीकै हो कि नाम मात्रै?
अकबर छैन भाइ? अकबरे अकबरे हरेक छैन है।
यो खाउ न खाउ न,
बयमको चाहिँ मलाई त्यति इन्ट्रेस्ट छैन, बयमको चाहिँ त्यति इन्ट्रेस्ट लाग्दैन क्या।
हरियो नै रहेछ, भर्खर लाग्यो।
टक्क बनाउँछ क्या बहिनीको
आगोमा पकाएको हो क्या तातो तातो छ त भाइ? आगोमा पकाएको हो क्या तातो तातो जस्तो छ। लाइभ कहिले गर्नु? मैले अहिलेसम्म डाटा चलाएको थिइनँ अनि लाइभ गरेको थिइनँ, अचम्मको कुरो
मोबाइलमा
हो।
डाटा नचलाउनु पऱ्यो।
होइन अब फ्री टाइममा चाहिँ इङ्गेज नहुनु मोबाइलमा भनेर क्या, त्यस्तो इम्पोर्टेन्ट हुँदैन नि त वाइफाई नेट हो क्या।
त्यो कन्ट्रोलको लागि।
नभए यसो नोटिफिकेसन देखिन्छ तर मगाइहाल्यो। माछा पौडे भाइ अलिकति मात्र, अलिकति अलिकति भन्दै भाँडा सघाइदिएर अलिकति मात्र लु भयो, thank you. यो माछा भएर गम के गम खानु पाइएन। कुनै पनि आइटमहरू यहाँ एकदम हेल्दी टाइपको बनाएको हुन्छ। जस्तो गरिएको रहेछ। यहाँ आएर कुनै पनि फुड चाख्नु सक्नुहुन्छ, मिठो हेल्दी फुड। सेफ नै अलिकति हेल्दी, सेफ नै हेल्दी बडी बिल्डर भएकोले होला खानेकुरा होइन।
दामी नै भयो माछा। सब सब्जी एकदम राम्रो हो होइन। म त जहिले पनि माछा त्यसै गरी खान्छु क्या होइन, लो स्पाइसी नो फ्राई।
हो,
माछाको न्युट्रिसन पनि आयो त्यसैमा होइन, सबै पखालिएन, तेलमा गएन, च्याट्ट लाएर।
मालिक पनि आफै, कुक पनि आफै, अनि
यति त गर्नु परिहाल्यो नि, यति गर्नु
त्यो मालिक आफै भयो भने फेरि सबै कुरा केयरिङ हुन्छ नि त होइन।
हो नि।
त्यही भएर हामीले हेल्दी फुड खान पाइरहेको छौँ यहाँ आएर। यो बाहेक अरू अरू पनि
घरमा चाहिँ यतिको तरिकाले बनिँदैन क्या, तेल धेर हुन्छ।
यहाँ अस्ति हामीले के भयो फ्राई
त्यो भनेको चाहिँ अब आफूमा भएको अलिकति स्किल नै हो। राम्रो फेरि डल्लो पऱ्यो गर्नु।
राइस अस्ति खाएको फ्राई राइस पनि मिठो थियो अस्ति नै है। फ्राई राइस पनि मिठो लागेको थियो।
माछा खानुको लागि यो त है फेरि हेल्दी टाइपको, फेरि पुरा हेल्दी माछा होइन।
ल हेल्दी हेल्दी माछा मन पराउनेहरूलाई चाहिँ
अब एकदमै नेपाली टिपिकल नेपाली स्टाइल हो कि यिनीहरू चाहिँ होइन, के कसो
कति पऱ्यो माछाको खानामा सेट चाहिँ?
अब त्यो त यो त अब हाम्रो आफ्नै हिसाब।
होइन यो होइन कस्टमरलाई
अब नर्मली माछा चाहिँ आउँछ 500 550 आउँछ, किनकि माछाको क्वालिटीमा डिपेन्ड हुन्छ।
म
हामी चाहिँ राम्रै क्वालिटीको माछा युज गर्छौँ नि त। चाहिँ आउनुहोस्, जस्तो क्वालिटी भन्छ त्यस्तै माछा बनाइदिन्छु। तर हामीले आफैले बनाएको माछा चाहिँ अलिकति राम्रै क्वालिटीको हुन्छ। यो भनेको कमन कार्प, ग्रास कार्पहरू हुन्छ होइन, अनि त्यहाँबाट अरू अरू अब सस्तो खालको सिल्भर कार्पहरू, बिग हेडहरू होइन, अनि त्योभन्दा नि सस्तो सस्तो मुङ्ग्रे सुङ्ग्रे अनेक थरी छ। तर हामी चाहिँ राम्रो क्वालिटीको माछा दिन्छौँ, तर पर्फेक्ट।
कुनै पनि खाना खानु अर्डर दिनु पऱ्यो भने कति समय लाग्छ?
यो चाहिँ गुड क्वेसन है। हामीले चाहिँ आलाकार्ट पनि चलाउने भएको कारणले गर्दाखेरि अब थालीहरू चाहिँ प्रि अर्डरमा मात्रै लिँदै गरे हो। प्रि अर्डरमा लिँदै गर्दाखेरि अब समटाइम चाहिँ अब होइन आलाकार्टको अर्डरहरू पनि हुँदाखेरि अलिकति डिले हुनसक्छ, अदरवाइज हाफ एन आवरमा हामी खाना दिन्छौँ।
यहाँको सर्भिसहरू सबै फ्रेस हुन्छ।
एकदम एकदम त्यो चाहिँ मेरो मोटो नै हो कि होइन। हामी बरु 5-10 मिनट वेट गराउँछौँ, एकदम clean, neat and clean, fresh, त्यसको लागि त नो कम्प्रोमाइज
एकदम हरहर भोक लागेको बेला चाहिँ नआए पनि हुन्छ होइन?
होइन। कहाँबाट आउने हो त्यो, आउनुभन्दा अगाडि कल गर्दा एकदमै
होइन कि त कन्ट्याक्ट गरेर आउनु पऱ्यो, तर यहाँ इमर्जेन्सी आएर भोक लागिरहेको छ छिटो भन्यो भने चाहिँ होइन।
एकदम छिटो भन्नु थाल्यो भने चाहिँ त्यही हो, चाउमिन मोमो होइन, थुक्पा पनि कहिले थुक्पा पनि हामी चाहिँ अन्त जस्तो नुडल्स बोइल गरेर राख्दैनौँ है।
ए
त्यो चाहिँ फेरि बोइल गरेर राखेर कहिलेको होइन, अब हुन त सबैलाई त्यो भन्न त मिल्दैन, तर पनि सकेसम्म मेरो चाहिँ इन्टेन्सन भनेको चाहिँ फ्रेसै होस् क्या।
होइन। अब नर्मली चाउमिन मोमो भन्ने कुरो तिनीहरू चाहिँ कस्तो भने अब नगरी नहुने हुन्छ। अब थुक्पाको नुडल्स फेरि अर्कै टाइपको हुन्छ। अब अलिकति टाइम ग्यापिङ हुने बित्तिकै त्यसले स्मेल दिन थालिहाल्छ। त्यही भएर पनि हामी त्यस्तो चाहिँ गर्दैनौँ है त।
ल ल, के किचनको बिजी होला?
अब किचनमा हल्का फेरि है त।
ल ल, तपाईँको तेल डढ्ला फेरि।
Okay, thank you मान्छेलाई, thank you so much, आइदिनु भयो, खाना टेस्ट गरिदिनु भयो, खानाको रिभ्यू राम्रो दिनुभयो।
हुन्छ, ल तपाईँलाई पनि thank you है, यस्तो मिष्ठान्न भोजन खुवाउनु भयो। हजुर हो, धन्यवाद तपाईँलाई मिष्ठान्न भोजनको लागि।
अच्छा।
र हामी चाहिँ यहाँ आएर खाइराख्ने हुनाले तपाईँहरूलाई यो अहिले खाना मात्र होइन, अरू बेला पनि म चाहिँ यहाँको राम्रै खाना खान पाइरहेकोले राम्रै तरिकाले हुन्छ। अरूभन्दा पनि यहाँ चाहिँ एकदम फ्रेस र हेल्दी खाना पाइने हो। टेस्टी पनि टेस्टी हुन्छ। अब कतिलाई लाइट लाग्न सक्छ, तर एकदम यहाँ चाहिँ हेल्दी खाना खान पाइने हो। उहाँहरूले चाहिँ फेरि अर्डर आएपछि मात्र बनाउने हुन्छ प्रायः जे पनि। त्यही भएर म चाहिँ आइरहेको छु है। अब तपाईँ सबैको फेरि आफ्नो टेस्ट हुन्छ, अब सबैको आफ्नो टेस्ट हुन्छ होइन। कसैलाई अब खल्लो लाग्न सक्छ। अब म चाहिँ अब एकदम स्पाइसी खाने मान्छे, तर यहाँ अब हेल्दी फुडहरू पाइने हुनाले त्यो डाइभर्ट हुँदैछ है। म मेरो सुरुमा फर्स्ट डे खाँदा मैले यहाँ चिकन बिरयानी खाँदाखेरि कस्तो के नपुगेको नपुगेको जस्तो भएको थियो। अनि त्यसपछि नेक्स्ट टाइम चाहिँ म यस्तो यस्तो भयो भनेपछि चाहिँ उहाँले मलाई त्यही अनुसारको फुड तयार गरिदिनु भयो। नेक्स्ट टाइम चाहिँ अब उहाँले मेरो खानेकुराहरूको उयो थाहा पाएर उहाँले त्यही अनुसार तयार गरिदिनु भयो। त्यसपछि मैले नेक्स्ट टाइम फ्राई राइस खाएको एकदम मिठो लागेको थियो यहाँ होइन। अनि चाउमिन मोमोहरू, मोमो चाहिँ स्पेसली यहाँ जुसी टेस्टी फ्लेभरै हुन्छ। चाउमिन पनि ठिकै छ। चाउमिन चाहिँ त्यस्तो अब एकदम सफ्ट खालको हुन्छ, त्यो चिल्लो नभएकोले मान्छेलाई त्यो एकदम स्वादिलो भन्दा पनि मिठो हेल्दी खाना चाहिँ अब प्रिफर गर्छ यहाँ, किनभने उहाँ आफै हेल्दी जिम गर्ने मान्छे भएको हुनाले, मालिक पनि आफै सेफ पनि भएको हुनाले उहाँले भरसक हेल्दी खानाहरू खुवाउने गरिराख्नु भएको छ। तपाईँहरूलाई कसैलाई अब हरेक कुरा यहाँ आएर टेस्ट गर्नु सक्नुहुन्छ। यो हो देउराली धरान पुतली लाइन राँगा चोक र साइन चोकको बिचमा। अनि यो पुरानो कालिस होटल पनि हो यो, तपाईँलाई कतिलाई थाहा हुनसक्छ। मेरो चाहिँ फोटो स्टुडियो अगाडि भएको हुनाले म चाहिँ प्रायः कफी खानु चाहिँ रेगुलर बिहान र बेलुका आउँछु। र आजको खाना एकदम मिठो लाग्यो। स्पेसली म माछा चाहिँ त्यति मन चाहिँ नपर्ने हो, त्यो फ्राई चाहिँ अलिक मनपर्छ, तर यो उयोहरू चाहिँ झोलाहरू चाहिँ केलाउनै झ्याउ लाग्ने कि, ग्राम ग्राम मासुहरू खाँदा पनि अथवा भेजै खाँदा पनि ग्राम ग्राम खाने, यो चाहिँ अब काँडाहरू हुन्छ अलिकति। माछाको चाहिँ मलाई अलिकति अल्छी लाग्छ। अब फ्राई चाहिँ गाडामुडुङ टोक्दा पनि जान्छ। फ्राई त अगाडि खाएको नि, भातसँग कुरा गरेको, भातसँग चाहिँ क्या अब फ्राई पनि खाएको थिएँ मैले, तर फ्राई चाहिँ अब त्यो भातसँग चाहिँ क्या अब म केलाउँदा केलाउँदा त्यो भयो। अनि सरजीवन खाना यस्तो झ्याउ लाग्छ त्यो छिप्पिएको चाहिँ भातसँग। ल हामी अब देउरालीको खाना खायौँ। र तपाईँहरू अब कतै धरानमा आउँदा अथवा धरानमा नयाँ टेस्ट लिन मन लागेको छ भने आएर टेस्ट लिन अनुभव लिन सक्नुहुन्छ।
बोइल भनौँ भने पनि बोइल जस्तो चाहिँ होइन, तर जे सुप खाने एकदम ओइली कम भएको चाहिँ एकदम दामी लाग्यो। कसैलाई माछाको परिकार खानु मनपर्छ भने योभन्दा अगाडि हामीले माछाको फ्राई पनि चाख्यौँ, एकदमै धेरै ओइली पनि थिएनन्, धेरै डढेको हुन्छ कोहीमा त एकदम धेरै खरिएको हुन्छ, त्यो एकदम चाहिँ राम्रो रहेछ। यहाँको सेफ यहाँको एकदम राम्रो छ। स्पेसली माछाको सुपसहितको परिकार चाहिँ दामी लाग्यो। खाना ठ्याक्कै फ्रेस खाना चाहिँ कुनैमा गिलो धेरै हुने, कुनैमा धेरै सुक्खा हुने हुन्छ। यहाँ चाहिँ ठ्याक्कै ठिक्कको लाग्यो क्या, मजा आउने ठ्याक्क चाहिँ सुपसँग मुछेर होइन, सागसँग भटमास र गुन्द्रुकको चटनी चाहिँ मोमोको जस्तो चाहिँ अचार पनि छुट्टै, टमाटर र चाहिँ अकबरे खोर्सानीको चटनी एकदमै फरक दामी। अब त पापड अरू तरकारीहरू त छँदैछ, त्यस दामी छ है देउरालीको खाना खाने भने एकदमै सस्तो राम्रो सुलभ पनि रहेछ। अब एसी ठ्याक्कै सोफा सबै होइन, फेरि यहाँनिर खाना पाक्दै गर्दा कफी सफी क्याफे आइटमहरू पनि पाउँदा चाहिँ मजा आयो क्या, रुङ्दाखेरि यसो कफी खाँदै गरौँ भन्ने पनि रहेछ, राम्रो लाग्यो। सबैजनालाई चाहिँ आउनु होला।
Thank you. अब खाना खाएपछि अन्तिम कफी खाएर हामी जाने तयारीमा हो। कफी पनि देखाइदिनु कलर। फेरि यहाँ चाहिँ यहाँको म अर्को विशेषता भन्नै बिर्सेको, यहाँ चाहिँ 10 बजीसम्म कफी खान पाइन्छ के होइन। अरू ठाउँ चाहिँ 8 बजीदेखि प्रायः क्लोज गर्छ क्याफेहरू, कफी उयोहरू। कफी यसरी पो झर्दो रहेछ त बुझ्नु है, म यसरी पो झर्दो रहेछ कफी त। यहाँ चाहिँ 10 बजीसम्म कफी खानु पाइन्छ। अरू मैले थुप्रो ठाउँ खाँदाखेरि 8 बजे मेसिन बन्द गरेर यो बारतिर प्रायः फोकस हुन्छ है।
यहाँ चाहिँ 10 बजीसम्मै कफी खान पाइन्छ। एउटा प्लस पोइन्ट चाहिँ यो क्याफेको चाहिँ हाम्रो फुर्तिलो फुर्तिलो नानीहरू भएकोले। अब के आयो यो चाहिँ के हो?
हट वाटर।
यो अमेरिकानको लागि मेरो लागि चाहिँ के स्पेसल?
हजुर। हजुर त स्पेसल लुम्बु हो, तर आज लाइट नै।
आज लाइटै भनेको छ भुजियाले।
हजुर।
कफी त यसरी पो हुँदो रहेछ है।
एकाउन्टको क्वेसनले नै साँच्चै भनौँ त पागल बनाइदिन्छ।
ल यो देउराली चाहिँ क्याफेको देउराली रेस्टुरेन्टको खाना खाएपछि हामी कफी लिन्छ, अमेरिकानो लाइट मैले चाहिँ लिएँ। अरू कुरो धेरैले चाहिँ खाना खाएपछि कफी नखाने भन्छ, म चाहिँ फेरि खाना खाएपछि चाहिँ खाजा खाएपछि चाहिँ कफी खान्छु, किनभने कफीले पचाउँछ पनि भन्छ। त्यही भएर म चाहिँ खाना नखाँदा खाली पेटमा पनि खाइरहेको हुन्छु र खाना खाँदा पनि म चाहिँ खाना खाएर पनि खान सक्छु, म खान्छु। अरूले चाहिँ कतिले चाहिँ भर्खर खाना खाएको भन्छ, म चाहिँ तर खानुपर्छ भन्ने लाग्छ।
कोही कोही फेरि 3 बजीदेखि खायो भने निन्द्रा लाग्दैन अरे।
मलाई चाहिँ फेरि लाग्छ
म पनि मजाले 10 बजे खायो भने लाग्छ।
मोबाइल फिल्म हेर्नु
हाम्रो कुलप्रसाद दाई र विवेक भाइलाई चाहिँ 3 बजेपछि कफी खायो भने निन्द्रा नलाग्ने, मान्छेको शरीर त्यस्तो हुँदो रहेछ क्या। म चाहिँ 11 बजे नै लुङ्गो खाइदिएर सुत्दिन्छु अनि
म त मोबाइल हेरेर मुभी हेरेर कतिचोटि मोबाइल खसेको मान्छे।
है।
हेलो हेलो राजदाई,
ल ल भाइहरूलाई कस्तो लाग्यो त्यहाँ देउराली?
एकदम बब्बाल, एकदम बब्बाल।
हो, कहाँबाट आउनुभएको?
हामी यहीँ 19बाट, यालुङ चोकबाट ट्याक्कै।
ए हो
11बाट बिरयानी चाहिँ मिठो रहेछ।
यहाँको बिरयानी चाहिँ एकदम पर्फेक्ट होइन, अहिलेसम्म खाएको बिरयानी मध्ये चाहिँ सबैभन्दा बेस्ट चाहिँ आजको यहाँ लाग्यो चाहिँ हामीलाई, यस्तो मिठो भयो।
हो, त्यस्तो मिठो थियो? ए है, हामी खाना खाएको हेल्दी टाइपको बनाउँछ कि यहाँ प्रायः।
अब हामी सबैलाई भन्न चाहन्छौँ कि यहाँ एकचोटि आउनु होला एन्ड ट्राई वान्स।
ल पहिला पनि फर्स्ट टाइम हो कि पहिला पनि आएको?
हाम्रो चाहिँ फर्स्ट टाइम हो यो चाहिँ, फर्स्ट टाइमै मन पर्यो।
फर्स्ट टाइममै मन पऱ्यो खानेकुरो है। ल ओके, यो पनि यो होटलको लागि राम्रो पोजिटिभ कम्प्लिमेन्ट भयो। बाई बाई देउराली। अब 4 थाल भात खाने गरी आउँछु फेरि म, अलिक खाली पेट बनाएर। यति भन्छ है आजको सानो छोटो एउटा भ्लग बनाएको तपाईँहरूलाई एउटा इन्फर्मेसनको लागि भन्दै बिदा हुन चाहन्छु। Hope to see you soon. Bye bye, take care.